दुईटा ग्रहको बीच, राजा र मन्त्री बीच अत्यन्तै घनीभूत सम्बन्ध हुन्छ, मित्रताको व्यवहार हुन्छ। त्यति बेला सरकारलाई पनि जनताले शासक र शासित वर्गहरूबीच स्नेहको भाव सिर्जना चाहिँ हुन्छ नि। अहिले सरकार सरकार बीच चाहिँ द्वन्द्व रहिरहन्छ, राजनीतिक दलहरू बीच त्यस्तो कोअपरेसन हुँदैन। अनिष्ट भइरहेको हुने सङ्केत भएको बेलामा राज्यको तर्फबाट केही अनिष्टता गर्नको लागि शान्ति होम, महापुराण, ग्रह शान्ति आदि गर्यो भने यी अनिष्टतालाई मिनिमाइज गर्न सकिन्छ।
आदरणीय दर्शक, आज हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिषी पद्म प्रसाद अंगाई। यहाँलाई भक्सपप अनलाइन मिडियामा स्वागत छ।
स्वागत, नमस्कार यहाँलाई। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै गुरुवे नमो नमः। पशुपतिले हामी सबैको कल्याण गरून्। नववर्ष 2082 सबैका लागि सत्मार्ग, सद्बुद्धि, सद्विचार, उत्तरोत्तर प्रगति, आर्थिक उन्नति, सामाजिक राजनीतिक उन्नतिको कामना गर्दछु।
धन्यवाद। यहाँलाई मैले अब थोरै प्रसङ्गतिर लान चाहेँ। हामीले यो गएको साल 2081 साललाई समग्र मूल्याङ्कन गर्दाखेरि जुन ज्योतिष विज्ञानले कसरी मूल्याङ्कन गर्न सकिन्छ थोरै बताइदिनुहोस् न।
हस्, धन्यवाद प्रश्नको लागि। अब गत वर्षका विश्लेषणहरू त भिजिबल छन्, देखिएका छन् सबै घटना इभेन्टहरू। गत वर्ष यो सौर्यमण्डलीय परिवेशमा ग्रह गोचरको मन्त्री परिषदको गठन भएको अवस्था हुँदा राजा मङ्गल र मन्त्री शनि हुनुहुन्थ्यो। जब राजा मङ्गल आफै अलि कडा शैलीको प्रवृत्तिको मङ्गल ग्रहको एटिच्युड हुन्छ, त शनि फेरि सत्य र न्यायको कारक ग्रह शनिलाई मानिन्छ ज्योतिष वर्गमा, ज्योतिष क्षेत्रमा। त मङ्गल र शनिको फेरि शत्रुवत सम्बन्ध रहन्छ, मित्रता रहँदैन। यसले गर्दा गत वर्षका हरेक घटनाहरू, हरेक घटनाक्रमहरू उतार चढाव बढी भयो। एउटा मङ्गलको कारणले, अर्को शनि न्यायको दृष्टिको कारणले। शनि ढिलाका ग्रह पनि हुन् र न्यायिक पनि खोज्छन् उनले, अन्यायलाई बढावा दिँदैनन् शनि ग्रहले।
शनि ग्रहले चाहिँ।
अब मङ्गल चाहिँ अलि चर्को एग्रेसिभ हो। मङ्गलले परिआयो भने हत्या, हिंसा, विध्वंसात्मक काम पनि गर्नुपर्ने हुन्छ। व्यक्तिको अथवा समयको अवस्था अनुसार मङ्गल हाबी भएको बेलामा राज्यमा अथवा व्यक्तिगत उसको व्यक्तिमा पनि उसले त्यसै किसिमको आचरण देखाएको हुन्छ। त्यही अनुरूप गत वर्ष धेरै ठाउँमा नराम्रा घटनाहरू पनि घटे, जस्तो सिन्धुपाल्चोकमा बाढी पहिरो, सिन्धुपाल्चोकमा मात्रै नभइकन यहीँ हाम्रो चोभारमा पनि, नगरकोटमा पनि लगायत विभिन्न ठाउँमा बाढी प्रकोपको पहिरो राम्रैसँग गयो र ठुलै जनधनको क्षति भयो। अझै पनि ती रिकन्स्ट्रक्सन भर्न सकेको छैन। त्यस्तै सरकार सुलभ रूपमा चलिरहेको थियो। 81 रातारात मध्यरातमा सरकारको परिवर्तन हुन पुग्यो, जहाँ कि त्यहाँ अन्तर्राष्ट्रिय क्षेत्रको पनि केही रूपमा घुसपेट भएको कुरालाई घर कलहको कुण्डली हेऱ्यो भने अघिल्लो वर्षको त्यसले देखाउँछ। बृहस्पतिले उचित काम गर्न सकेनन्, पाएनन्। बृहस्पति शुभ ग्रहको रूपमा लिइन्छ। घर कलह भइ नै रह्यो। 81 राजनीतिक परिवर्तन भयो। 81 3 महिना 31 गते मध्यरातमा भयो। त्यस्तै गरेर सरकारी कार्यमा पनि धेरै उतार चढाव हुन पुग्यो। जस्तो अदालती मतभेद छँदैछ, सहकारीको केस रहे, रवि आफै गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ सरकार परिवर्तन पछाडि एकाएक उहाँको स्थिति दक्षिण पूर्वबाट ठ्याक्कै पश्चिम हुन पुग्यो, उत्तरबाट दक्षिण भयो भन्दा पनि भयो, ठ्याक्कै युटर्नमा परिवर्तन हुन पुग्यो। अहिले पनि उहाँलाई हरेक दिन मुद्दा मामिला छँदैछ, जेलमै हुनुहुन्छ। अदालतले कहिले कुन अदालतले ठिक छ भन्छ, कहिले यता गर्छ, कहिले अदालत लगिरहेको छ, यस्तो स्थिति छ। सहकारी आन्दोलनले चरम सीमामा ल्यायो। अब एउटा सफल पक्ष चाहिँ सरकारले चाहेको कुरा उपनिर्वाचन गर्न सफल रह्यो, जहाँ कि यो चाहिँ सफल पाटो हो। मङ्गल र शनिको प्रभावको कारणले नै यो राजनीति उथलपुथल पनि भएको हो, सरकार परिवर्तन पनि भयो, विध्वंसात्मक आर्थिक र प्राकृतिक ध्वस्तता पनि ल्यायो नै भन्छु म चाहिँ। त्यस्तै त्यति मात्रै नभए राजनीतिक पार्टीहरू बिचमा पनि तमलोपाको फुट भयो, यही वर्ष भयो।
हो।
जाजरकोट सिन्धुपाल्चोकमा भूकम्पका केन्द्रबिन्दु रहेर नोक्सान भए, जाजरकोटमा ठुलै नोक्सान भयो, धेरै मान्छेले जो डोनेसन गरे। हाम्रै संस्था पनि त्यहाँ पुग्यो, ज्योतिष परिषद होइन कि अरू अरू संस्था, म त्यसमा काम गर्थेँ त्यति बेला। त्यहाँ गएर भूकम्प पीडितलाई सहयोग गर्न पुग्यो। हाम्रा केही डाक्टर साहबहरू, मानवाधिकारवादीहरू, यस्ता सामाजिक संस्थाहरू पुग्नुभयो। अब त्यसको अन्तिमतिर 81को अन्तिमतिर एकाएक सडकमा राज्यमा एउटा राजा ल्याऊ देश बचाऊ भन्ने नारा आयो, जहाँ त्यसले नराम्रै दुर्घटना घट्न पुग्यो। किनभने एउटा घरमा बसिरहेको मानिसमाथि आगलागी भयो, सुनिन्छ त्यहाँ प्रहरीको प्रवेश भयो रे, तर त्यो नहुनु थियो। सरकारी निकायले त्यो अलि सोच्न पर्ने थियो, मनन गर्न पर्ने थियो। म आफू पनि एउटा सरकारी कर्मचारी भएर आएको हिसाबले घरमा पस्दा कति उपयुक्त कति अनुपयुक्त त्यो प्रहरी साथीहरूले सम्झिनु पर्ने थियो। त्यसले दुःखद घटना घट्यो। त्यति मात्रै होइन, देशका सम्पूर्ण कर्णधार उत्पादन गर्ने शिक्षक पवित्र संस्था हो। गुरु बिना कहीँ पनि केही पनि उपलब्धि भएको यो संसारमा कहीँ पनि छैन। हामी गुरुप्रति पोजिटिभ सोचमा हामी छैनौँ। सरकार लगायत हामी पब्लिक कुनै पनि व्यक्ति कमै छौँ। अब गुरुहरूलाई शिक्षक जस्तो गरिमामय पोस्टलाई र सरकारका अन्य निकायका पोस्टहरूलाई अलिकति विभेदपूर्ण व्यवहार सरकारले गर्दै आएको विदितै छ। अझै पनि त्यो विविधता सरकारले हटाउन सकेको छैन। त्यसको लागि आन्दोलन भइरह्यो, हिजोसम्म पनि आन्दोलन यो वर्षभरि नै रह्यो। त्यसैले यो समग्र गत वर्षको स्थितिलाई आन्तरिक कलह, घरायसी द्वन्द्व र धेरै प्रकारका दुःखद घटनाहरू भएको रूपमा महसुस गरेको छु मैले र त्यसरी लिएको छु।
हस्, धन्यवाद। हामीले थोरै समीक्षा गऱ्यौँ यो बितेको वर्षको र अहिले हालसालै हिजोदेखि आजदेखि नयाँ वर्ष 2082 साल प्रारम्भ भएको छ। यसमा चाहिँ हामीले समग्र नेपाली जनताले भोग्नुपर्ने या लिनुपर्ने कुराहरूको यो उतार चढाव के छ, यसमा थोरै बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। म पुनः 2009 वर्ष 2082 मा नेपाल तथा नेपाल बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, इष्टमित्रहरूलाई यस वर्षको सकारात्मक सन्देशको रूपमा सबैमा पोजिटिभिटी छाओस्, सबैमा निरोगिताको आशा फैलाओस्, सरकार र राज्य संस्थामा रहने उच्च तहदेखि तलसम्मका कर्मचारी साथीहरू, राजनीतिक दलहरू सबैमा आफ्नो कर्तव्यलाई सम्झेर हरेक कुरालाई कसरी अवलम्बन गर्दा जनता र राज्य अथवा सेवाग्राही खुसी हुन्छन् भन्ने भावना सबैमा फैलाओस् भनी नववर्ष 2082 को फेरि शुभकामना टक्र्याउँदछु। त यस वर्ष राजाको रूपमा सौर्यमण्डलको ग्रह गोचरीय स्थानमा यो हाम्रो मन्त्रीमण्डल गठन भए जस्तै ग्रहहरूको पनि एउटा मन्त्रीमण्डलको स्वरूपमा यो सौर्यमण्डलमा रहेको हुन्छ। त्यसै सिद्धान्त अनुरूप यस वर्ष राजाको रूपमा सरकार अधिपतिको रूपमा सूर्य ग्रह रहनु भएको छ र मन्त्री पदको रूपमा चन्द्रमा रहनु भएको छ, जहाँ सूर्य र चन्द्रमाको मित्रवत सम्बन्ध रहन्छ। जब राजा र मन्त्रीबीच मित्रवत सम्बन्ध रहन्छ तब देशले केही सकारात्मक सोचको अनुभूति गर्न पाउनेछ। किनभने राजा र मन्त्री बीचमा मित्रता हुने बित्तिकै मनको कारक चन्द्रमा, अब पिताको कारक, सरकारको कारक सूर्य, फेरि सूर्य अर्को एग्रेसनको कारक पनि हो है। घमण्ड र मैले मात्रै जानेको छु, मैले मात्रै गर्न सक्छु भन्ने सूर्यमा अलि अहमता पनि हुन्छ। त्यसले गर्दाखेरि यसको स्थितिले जनता र सरकार बीच केही मित्रवत सम्बन्ध रहने स्थिति देखिन्छ,
यो वर्ष जो जनता र सरकारमा राम्रो सम्बन्ध हुने सम्भावना छ।
सम्भावना छ। किनभने जब दुईटा ग्रहको बीच, राजा र मन्त्री बीच अत्यन्तै घनीभूत सम्बन्ध हुन्छ, मित्रताको व्यवहार हुन्छ, त्यति बेला सरकारलाई पनि जनताले शासक र शासित वर्गहरूबीच स्नेहको भाव सिर्जना चाहिँ हुन्छ नै अहिले। त अब सूर्य आफै एग्रेसन र पिताको कारक, सरकारको कारक आफै त्यहीँ रहने भएकोले, लग्नमै रहने भएको कारणले गर्दा सरकार सरकार बीच चाहिँ द्वन्द्व रहिरहन्छ। राजनीतिक दलहरू बीच त्यस्तो कोअपरेसन हुँदैन। राजनीतिक दल र जनता बीच चाहिँ कोअपरेसन रहन्छ, जनताले अनुभूति गर्छन्, राजनीतिक दलले पनि जनतालाई सद्भावको व्यवहार गर्छन्। तर उनीहरू दुई दल अथवा दलहरू बीच चाहिँ राम्रो किसिमको कोअपरेसन आउँदैन। किनभने
भनेपछि थोरै मैले हजुरलाई डिस्टर्ब गरेँ, यो अस्थिरता हुने सम्भावना छ।
मेबी किनभने यो सरकार राजनीतिक दलको पावर सेयरिङ कोअपरेट हुँदैन, एउटाले अर्कालाई तान्ने प्रवृत्ति रहिरहन्छ, एउटा पार्टीले अर्को पार्टीलाई खिचातानी गर्ने। त्यति मात्रै होइन, केन्द्रमा मात्रै नभइकन हरेक अफिसमा सरकारी पदमा जुनसुकै सरकारी, गैर सरकारी, अर्ध सरकारी पदमा रहेको उच्च तहको व्यक्तिहरूले तल्लो तहका व्यक्तिहरूलाई आफ्नो हाबीमा लिएर काम गर्ने शैली बन्छ, जसले गर्दा केही सुधारका लक्षणहरू आउँछन्। किनभने आफ्नो शैलीले जस्तो एउटा अफिसमा आफ्ना माताहरूका कर्मचारीलाई दबाबमै अथवा कोअपरेट हिसाबमा फकाएर मनोभावना जितेर काम गर्यो भने त्यहाँको अर्थतन्त्र सुध्रिन्छ, काम राम्रो बन्छ, त्यो सिनारियो चाहिँ देखिन्छ। र जसले गर्दा अर्थतन्त्रमा केही सुलभता आउला,
ए भनेपछि हामीले यो 2082 सालमा अर्थतन्त्रमा।
अर्थतन्त्रमा केही सुलभ आउने देखिन्छ। किनभने त्यो आय भावमा गएर विदेशी सम्पत्ति पनि आउने अवस्था देखिन्छ, आय आर्जनको बाटो राम्रै हुन्छ, ठिकै होला। रेमिटेन्स अब त्यो त सधैँ देखिराखे, फेरि देखासिकी होइन कि यो कुण्डलीले पनि त्यो भन्छ, रेमिटेन्स आउने कुरा छँदैछ। तर जनतामा सरकारको तानातानको स्थितिले थोरै निराशा चाहिँ देखिन्छ जनताहरूमा। जनता र सरकारबिच चाहिँ कोअपरेसन होला नै, तर देख्दाखेरि बाहिर त्यस्तो देखिए तापनि भित्री आत्मा चाहिँ घर चाहिँ सुरक्षित छैन,
ए भनेपछि यो सरकारको उतार चढाव चाहिँ भइ नै रहन्छ भन्ने देखिन्छ होइन?
उतार चढाव रहिरहन्छ। होइन अब सूर्य एकदम पावरफुल छन्, अब एउटा सरकारले अर्को सरकारलाई तान्ने यताउति गर्ने परिस्थिति रहन्छ।
अनि मैले थोरै यहाँ जोड्न चाहेँ, अनि यो अनिष्टको हिसाबमा हुन्छ नि, जस्तै हामीले गत वर्षमा त्यत्रो असोज महिनामा ठुलो बाढी पहिरोबाट त्यत्रो जनधनको क्षति भयो, त्यस्तो खालको कुनै सङ्केतहरू केही देखिन्छ यो आउने वर्षमा?
हजुर हजुर। के देखिन्छ भने अब यो मेघेश ग्रहको रूपमा सूर्य आफै छन्, जसले गर्दा सूर्यको तापको कारणले र एउटा वैज्ञानिक हिसाबमा पनि बाष्पीकरणको हिसाबमा अलि तातो ग्रह छन्। अनावृष्टि र अतिवृष्टि हुन्छ, कहीँ धेरै पानी पर्ने कहीँ थोरै पानी परिस्थिति सिर्जना हुन्छ नै, जसले गर्दा कुनै ठाउँमा कृषितर्फको आम्दानी राम्रै होला, कहीँ अब यस्ता अनिष्ट घटनाहरू अलिकति भइदिन सक्छन्। यद्यपि अब यो केही ग्रहहरूको बसाइ सुलभ छन्, सबै ठाउँमा हुँदैन, हुन चाहिँ अहिले पनि अलिकति त्यो परिस्थिति देखिन्छ।
यो वर्षमा त्यस्तो खालको हुन सक्ने ऊ छ। त्यसको लागि अब जनता, सरकारले, अब सचेत नागरिकहरूले समयमै सावधानी अपनाउनु पर्ने चाहिँ देखियो नि त।
सावधानी हुनु पर्यो। धार्मिक क्षेत्रमा सरकारको पनि अलिकति सकारात्मक सोच जाला, किनभने अब सूर्य र चन्द्रमाको युक्तिले गर्दाखेरि अब हामीमा पनि धर्मकर्मप्रतिको सचेतना गत वर्षभन्दा अहिले बढी हुने जानेछ। जब देशमा रहेका जनता, सरकार सबैमा धार्मिक आस्था बढ्दै गयो भने केही अनिष्टतालाई कमी हुन सक्छ। त सरकारले पनि त्यसबारेमा सोच्ने प्रयत्न गरेको छ। अब गत वर्ष पनि धार्मिक अनुष्ठानहरू भए, तर त्यसलाई केही कुराहरू नमिलेको कारणले गर्दाखेरि केही त्यहाँ अनिष्ट पनि भए, त्यहीँ गुरुहरू पनि समातिए, त्यहाँ क्वेसन चिन्हहरू धेरै आए। अब अहिले चाहिँ त्यस्तो नहोला कि भनेर देखाइन्छ अहिले चाहिँ।
त्यो धार्मिक जस्तो थोरै मैले त्यो धार्मिक हामीले जुन तरिकाले अब भजनहरू गऱ्यौँ, के अरे चाहिँ त्यत्रो चाहिँ ऊहरू लगायौँ पशुपतिमा होइन, त्यो के थोरै अनिष्ट नमिलेकै कारणले त्यो गडबडी भएको हो जुन
तत्कालीन बेलाको अनिष्टतालाई टार्नको लागि केही गर्नुपर्ने थियो होला, उहाँले नगरिकन गर्नुभयो, सरकारी निर्णयको रूपमा गरियो। अनि फेरि यसमा भएका सबै मान्छेहरूको सोच एउटै हुँदैन। अहिले कलियुगको राजा राहु मानिन्छ, राहुको पोजिसनले घर बिगार्ने थियो गत वर्ष, अनि त्यसले गर्दाखेरि त्यस्तो भइदिएको हुनुपर्छ।
भनेपछि हामीले त्यस्तो धर्म के अरे सम्बन्धी कुनै कार्यहरू गर्दाखेरि पनि यो सबै कुरा अनिष्ट कुरालाई मिलाएर गऱ्यो भने अति उत्तम हुने रहेछ होइन त।
हो। यदि हामीले ज्योतिषीय हिसाबमा हामी पहिलादेखि हाम्रो सोच के छ भने ज्योतिषले केही नै जान्दैन, आफ्नै घर बिग्रिएको हुन्छ, आफ्नै परिवार बिग्रिएको हुन्छ, घरको वास्तु बिग्रिँदाखेरि सारा कुरा बिग्रिएको, उसकै घर बिग्रिएको छ, हाम्रो घरमा के बिग्रिन्छ भन्ने सोच हाम्रो जनमानसमा छ। यथार्थ कतिपय ज्योतिषहरू यो पेसामा लाग्नुभन्दा उहाँको घर बिग्रिसकेको छ, त्यो सत्य हो। पछि पढ्नुभयो, मान्छे यो पेसामा कति बेला लाग्छ भने उसले केही कुराको हन्ना ठक्कर पाउँछ र त्यो विषयवस्तुको महसुस हुन्छ। बच्चाबाटै लाग्ने मान्छे ज्यादै कम हुन्छन्, केही मान्छे मात्रै हुन्छन्। अनि त्यो महसुसतालाई उसले एक्सेप्ट गर्छ, स्वीकार गर्छ। स्वीकारेपछि उसँग चेन्ज आउनुपर्छ, एकोमोडेसन भइदिन्छ। अनि त्यो ज्योतिष विज्ञानमा एसिमिलेसन भएर गएर उसले आफ्नो पर्फर्मेन्स देखाउँछ। त्यसले गर्दाखेरि त्यो केही अल्पज्ञानको कारणले यो भइदिन्छ र समय अवस्थामा ज्योतिषीय गुरुहरूलाई पनि उहाँहरूको कुण्डलीको कारणले त्यो दोष र लाग्नै पर्ने स्थिति भएर त्यो बेला परिदिइहाल्नु हुनसक्छ। उहाँहरूले आफूले मूल्याङ्कन गर्न जान्नु भएन, गर्न सक्नु भएन, जानेर पनि त्यसलाई टेक केयर गर्नु भएन, त्यति मात्रै कुरा रह्यो।
त धार्मिक अनुष्ठानले हामीलाई नराम्रो गर्छ भन्ने त हुँदै होइन। जब तपाईँसँग हामीसँग पोजिटिभ एटिच्युड वृद्धि हुँदै जान्छ, हामी पोजिटिभ सकारात्मक जान्छौँ भने हाम्रो कुल पितृ सबैले त्यसलाई पोजिटिभ स्थानमा उसलाई लैजान्छ। किनभने पितृ भनेको यति ठुलो सम्पत्ति हो कि तपाईँको बाबु आमा अथवा हजुरबा हजुरआमाले दिएको सकारात्मक सन्देशको कारणले आज तपाईँ हामी यो स्थानमा पुगेका छौँ। जब हामी देउता छैन, पितृ छैन, मरेर गएपछि मरियो भनेर त्यसलाई इग्नोर गर्छौँ, तिरस्कार गर्छौँ, उहाँहरूलाई पुज्दैनौँ, टेर्दैनौँ भने बिस्तारै यसको रिजल्ट क्रमशः आइराखेको छ। देख्नु भएको छ, राज्यमा हरेक समयमा विखण्डहरू भइराखेका छन्। केही त यो अतिवृष्टि र अनावृष्टिले जनसङ्ख्या कन्ट्रोल पनि भइदिन्छ, प्राकृतिक रूपमा प्राकृतिक निरोधकको रूपमा नि रहन्छ। त इभन यी कुराहरू चाहिँ हामीले मान्नै पर्ने हुन्छ। धार्मिक अनुष्ठानले त्यस्तो नेगेटिभ इम्प्याक्ट काहीँ पनि ल्याउँदैन।
समग्रमा हामीले यो वर्षलाई क्यालकुलेट गर्दाखेरि गत वर्षभन्दा केही सुधार हुने पक्षहरू बेसी देख्यौँ।
हजुर,
हजुरको जस्तै मैले जुन हाम्रो जुनै पनि समय कालखण्डमा कुनै पनि प्रकारको अनिष्टहरू हुन्छ होइन हजुर, यसको लागि चाहिँ राज्य पक्षले कुन तरिकाले रोक्न सकिन्छ, के गर्यो भने चाहिँ रोक्ने सम्भव हुन्छ यो हुने अनिष्टहरू ठुल्ठुला घटनाहरूको लागि चाहिँ?
अब यसको हिसाबमा ज्योतिषीय सन्दर्भलाई कोट्याउँदाखेरि जब देशमा अनिष्टको स्थिति, अब ज्योतिषीय कुण्डली त्यो समयमा कुन कुन महिनामा कुन कुन गतेमा के के छ भनेर पहिला विश्लेषण गर्नु पर्यो। यो छोटो समयमा यो सबै विश्लेषण गर्न सकिँदैन र त्यति बेला त्यो अनिष्ट भइरहेको हुने सङ्केत भएको बेलामा राज्यको तर्फबाट केही अनिष्टता गर्नको लागि शान्ति होम, महापुराण, ग्रह शान्ति आदि गर्यो भने यी अनिष्टतालाई मिनिमाइज गर्न सकिन्छ, मिनिमाइज हुन्छ नै। मेरो विचारमा म चाहिँ त्यसरी देख्दछु,
यो अनिष्ट रोक्नलाई के अरे ग्रह शान्ति गर्यो भने यो हामीले कम गर्न सकिन्छ, यसलाई मिनिमाइज गर्न सकिन्छ। तर राज्य पक्षबाट यो हुन्छ भएको छ?
हुनुपर्छ। त्यही नभएको कारणले यो अप्ठ्याराहरू भइराखेका छन्। धार्मिक अनुष्ठान गर्दा पनि राज्यसँग सरकारी रूपमा कोअपरेट गरेर हामीले गरिराखेका पाउँदैनौँ, आफू खुसी गरिराखेका हुन्छौँ। अनि त्यसले गर्दा पनि त्यो कुराहरू मिलिराखेको छैन। सूर्य अहिले हाबी छन्, सरकारमै आफै छन्। जब हामीले काम गर्दाखेरि पितालाई पितृलाई मानेन भने त्यो आफै त्यो योग्य नै अनिष्ट हुन्छ। यी कारणहरू पनि अलिकति यसमा मेजर कुराहरू खेल्छ, रोल खेल्छ नै।
अनि यो वर्ष जस्तै हामीले आर्थिक रूपमा थोरै कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ र व्यापार व्यवसायको क्षेत्र ऊ चाहिँ योग चाहिँ कस्तो छ नि यो वर्ष कस्तो रहेको छ हजुर?
यस वर्ष अब शुक्र व्यापार व्यवसाय यो सुख शान्तिको ग्रह शुक्र बुद्धिको कारण बुध रहेका छन्। अब यस वर्ष राजनीतिक कलह त केही रहन्छ भनिसकियो। व्यापार व्यवसायमा केही सुधार आउनेछ। आर्थिक गतिविधिमा आर्थिक चलखेल भन्नाले नेगेटिभ होइन कि आर्थिक चलायमान अलि बढी हुने देखिन्छ तथा व्यापार व्यवसाय राम्रै हुनेछ। सुरक्षा क्षेत्रमा सुधार त आउनेछ, किनभने सरकार आफै छ, सूर्य पनि आफै हुन्। अब त्यसलाई कसरी मिनिमाइज गर्ने भनेर हुन्छ। केही दुःखदमा सरकारका विरोधी केही व्यक्तिहरू चाहिँ दुःख पाउने नै छन् फेरि अहिले पनि
ए यो साल पनि सरकार विरोधीहरूले दुःख पाउने योग छ।
दुःख हुन्छ नै, दुःख हुन्छ, किनभने सूर्यको प्रभावले दबाब बनाइराखेका हुन्छ नि त। किनभने सरकारी कर्मचारीमा उच्च उच्च पदस्थ कर्मचारीले आफ्नो फेभरेबल काम नगर्ने मान्छेलाई सरो गर्ने, यता लैजाने उता लैजाने अनेक किसिमको प्रक्रिया रहन्छ यसबाट फेरि।
ए यो पल्ट पनि रहन्छ होइन। समग्रमा अब हामी कार्यक्रमको अन्तिममा छौँ। आफ्नो अनिष्टहरू नराम्रो योगहरूलाई रोक्नलाई समग्र नेपाली जनता या राज्य सरकारले यो कस्तो कस्तो खालको प्रक्रियाहरूलाई चाहिँ अवलम्बन गर्यो या कार्यान्वयन गर्यो भने जुन हामीले जस्तै ज्योतिषशास्त्र ज्योतिष विज्ञानले के के गर्यो भने अनुसार चाहिँ के के गर्यो भने चाहिँ हामी यो अनिष्टहरूबाट बच्न सक्छौँ, यो समग्रमा आम नेपाली जनतालाई थोरै बताइदिनुहोस् न।
अब हामीले के चाहिँ सोच्या हुँदैन भने नि, ग्रह भनेको सौर्यमण्डलमा घुमिराखेको छ, यसले हामीलाई के असर पार्छ र भनेर धेरै मान्छेको सोच छ। तर यो सौर्यमण्डलको ग्रहको प्रभावले हामी समग्र जनता, व्यक्ति, राज्यमा ठुलो भूमिका, ठुलो असर पार्छ, नेगेटिभ पोजिटिभ। समयअनुसार कति बेला यो वर्षभरिमा कुन महिना, जस्तो अब वैशाख जेठ लाग्दै गएपछि बाढी पहिरो, मतलब चाहिँ के अरे चाहिँ वर्षायाम आदि इत्यादिको समयअनुसार हेरेर कतिपय कुन ग्रहहरू बिग्रिएको छ त्यसलाई के हदमा सुधार गर्नुपर्नेछ, त्यसको शान्ति राज्यले आफ्ना वरिष्ठ राज्यका तर्फबाट रहेका ठुला ठुला ज्योतिष महोदयहरूसँग सम्पर्क गरेर त्यसलाई अनिष्टता हटाउन पनि सक्छ। र हाम्रो एउटा हामीमा 82मा के शुभकामना सन्देश दिन चाहन्छु भने सरकारले राम्रो कामलाई राम्रो भन्न पाउने अवस्था सिर्जना हुनुपर्छ। हामीमा एउटा पोजिटिभ सोच छैन कि राम्रो राम्रो हामी भन्न जान्दैनौँ, विरोध मात्रै गर्छौँ, हामीसँग सकारात्मक सोच छैन, जसले गर्दा जब सकारात्मक सोच हुँदैन ग्रहको दोष त्यहीँ सबभन्दा धेरै पर्छ। र सरकारले पनि एउटाले अर्कालाई दबाउने र उचाल्ने काम अलि बढी हुने देखिन्छ, त्यो पनि नगरिदिए हुन्थ्यो। देशका प्रबुद्ध र सक्षम व्यक्तिलाई सक्षम ठाउँमा लैजाने, तेरो र मेरो नभनिकन क्यापेबल व्यक्तिहरूलाई क्यापेबल स्थानमा लगिदियो भने ती व्यक्तिहरूको सोच पनि पोजिटिभ हुन्छ, अरू काम पनि पोजिटिभ हुँदै जान्छ, उनीहरूले राम्रा काम गर्दै जान्छन् र यसरी राज्यको उन्नति सजिलोसँग प्रगतितिर जान्छ। र विदेशिन लागेका जनताहरू, युवा वर्गहरू केही हदमा यहीँ रहने स्थिति सिर्जना राज्यले गर्नुपर्छ, रहन्छ पनि। यहाँ हामीसँग नेगेटिभिटी मात्रै छ। बच्चाले एससी गर्यो, +2 गर्यो, सडकमा हिँड्दा पनि कहाँ जाने हो भनेर सोध्नुपर्ने स्थिति छ। यसमा राहुको हाबी बढी रहन्छ, उसले चाहिँ उनलाई शान्ति गर्नुपर्ने हुन्छ, कुनै बेला मङ्गलको शान्ति गर्नुपर्ने हुन्छ, कुनै बेला सूर्य नै आफै अब अहिले मतलब चाहिँ उच्च तहमा आफ्नै राशिमा उच्च भागमा हुनुहुन्छ, जसले गर्दाखेरि मैबाट मैले मात्रै दबाए हुन्छ भन्ने राज्यले सोच्नु हुँदैन। त्यसलाई मिनिमाइज गरेर गऱ्यो भने हाम्रो 2082 81 भन्दा सफल र घनीभूत उच्च स्थान प्राप्त गर्नेछ भन्ने विश्वास लिएको छु।
ल हस् त, यहाँलाई यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। साथै अन्त्यमा जाँदा जाँदै 2082 सालको यहाँको व्यावसायिक जीवन र व्यक्तिगत जीवन र समग्र परिवारजनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।
हस्, मेरो पनि यो संस्था को तर्फबाट मलाई बोलाइदिनु भयो र 2082ले सबैमा पोजिटिभिटी ल्याओस्, सबैको उन्नति र प्रगतिको कामना गर्दछु र यहाँलाई पनि व्यक्तिगत तर्फबाट उज्जवल भविष्यको कामना गर्दछु। हस्।